अहिले खास गरी सगरमाथा क्षेत्रमा फोहोर मैलाको समस्या, त्यसलाई सफा गर्नुपर्ने समस्या, दुई राउन्ड हामीले त्यसको क्याम्पेन चलाइसक्यौँ, तर पनि त्यो भइसकेको छैन। अझ पनि हामीले अभियानको रूपमा सगरमाथालाई सफा राख्ने प्रयासलाई निरन्तरता दिनुपर्नेछ। त्यसमा केही रुल्स रेगुलेसन पनि बनाउनु पर्नेछ। जसले लिएर जान्छ उसले कुनै पनि फोहोर त्यहाँ गर्न पाउँदैन र जे लिएर गएको हुन्छ त्यो चिज यदि बिस्कुट खायो भने खोल बुझाउन ल्याउनुपर्छ। यस प्रकारका रुल नराख्ने हो भने अर्को आरोही चाहिँ त्यही फोहोर मात्रै सफा गर्नका लागि जानुपर्ने हुन्छ। एकजनाले फ्याँकेको फोहोर फेरि दुईजना सफा गर्ने अर्को चाहिन्छ। त्यसो भएर फोहोर सफाइको पनि बन्दोबस्त गर्नुपर्ने हो कि ऐनको संशोधन पनि गर्दैछौँ, नियमको संशोधन पनि गर्दैछौँ। यसमा विभिन्न पक्षहरूको बारेमा छलफल गर्नेछौँ। त्यहाँको भइरहेको क्राउडको बारेमा अघि हामीले भिडियोमा पनि हेऱ्यौँ कति क्राउड देखिन्छ भन्ने कुरा। सगरमाथा अहिले पहिलेको जस्तो छैन, हिलारी र तेन्जिङ नोर्गे चढेको बेलाको जस्तो छैन। अहिले थुप्रै मानिसहरू चढेर एउटा बाटो बनाइसकेका छ, डोरी टाँगिसकेका छ, पुल यहाँनिर यस्तो राख्नुपर्छ भन्ने कुरा भइसकेका छ, यस्ता थुप्रै कुराहरू भइसकेका छन्। त्यसकारण धेरै सजिलो छ, पहिले जस्तो गाह्रो होइन। पहिले धेरै गाह्रो थियो, अहिले अलिक जो पनि चढौला जस्तो र अरू प्र्याक्टिसै नगरी एकैचोटि सगरमाथा जाउँला जस्तो गर्छ मान्छे, किनभने चढाइदिने शेर्पा छँदैछ, पुर्याइदिइहाल्छ माथि भन्ने ढुक्क छ उसलाई।